सबैलाई नमस्ते, हजुरहरूलाई यस च्यानलमा स्वागत छ। आज म हजुरहरू समक्ष प्राइभेट ब्याङ्कको इक्जाममा सोधिने क्वान्टिटेटिभ एनालाइसिसको क्वेसनहरू लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरूले यस च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गरेर अलमा थिच्न नभुल्नुहोला, ताकि पछि आउने यस्तै खालका भिडियोहरू हजुरहरूले मिस गर्नुहुने छैन। अब लागौँ भिडियोतर्फ। सुरुमा 1 नम्बरमा रहेको छ 68 is 85% of which number भनेको छ। अनि हजुरहरूको अप्सनमा छ एमा 70, बीमा 80, सीमा 90 र डीमा 85। यसको सही एन्सर रहेको छ अप्सन बी 80। कसरी निकाल्ने भन्दाखेरि हजुरहरूले हेर्न सक्नुहुन्छ। सपोज त्यो नम्बर चाहिँ एक्स हो, एक्सको 85% भनेको चाहिँ 68 हो। अनि x is equal to 68 divide by 85 multiply 100, पर्सेन्टेजलाई नम्बरमा चेन्ज गर्दा 100ले मल्टिप्लाई गर्नुपर्छ। त्यो गर्दाखेरि यसको एन्सर 80 आएको छ। त्यसै गरेर क्वेसन नम्बर सेकेन्ड रहेको छ the average of A and B is 70। ए र बीको एभरेज चाहिँ 70 छ भनेको छ। If C is equal to 10, जसमा चाहिँ सी भनेको सी इक्वल टु चाहिँ 10 दिएको छ है। What is the average of A B and C? अनि क्वेसनमा सोधेको छ ए बी र सीको एभरेज कति हुन्छ भनेको छ, जसमा चाहिँ अप्सनहरू रहेको छ ए 50, बी 40, सी 60 र डी 35। यसको सही एन्सर रहेको छ अप्सन ए 50। यसलाई निकाल्नको लागि हामीले एउटा नोट गरौँ। सुरुमा चाहिँ ए र बीको सम कति छ त्यो निकालौँ। ए र बीको सम निकाल्नको लागि एभरेजमा चाहिँ हामीलाई दुईवटा नम्बरको एभरेज दिएको छ ए र बी, जसलाई चाहिँ हामीले 70ले मल्टिप्लाई गऱ्यौँ भने चाहिँ के 70 इन्टु 2ले मल्टिप्लाई गऱ्यौँ भने चाहिँ 140, जुन चाहिँ ए र बीको टोटल सम रहेको छ। त्यसपछि अब त्यो टोटल सममा चाहिँ हामीले सीको भ्यालुलाई एड गर्नु पऱ्यो। 140मा 10 जोड्दाखेरि 150 भयो। अब एभरेज निकाल्दा टोटल तिनवटा नम्बरले भाग गर्ने, 3ले ए बी र सीको टोटल एभरेज निकाल्दा तिनवटा भयो, 3ले भाग गर्दाखेरि 50 आयो। त्यस्तै गरेर क्वेसन नम्बर 3 रहेको छ how many even integers between 20 and 50। 20देखि 50 बिचमा कतिवटा इभन इन्टिजरहरू रहेको छन्? अप्सन एमा रहेको छ 13, अप्सन बीमा 14, अप्सन सीमा 15 र अप्सन डीमा 17। सुरुमा इन्टिजर भनेको के हो जानौँ। इन्टिजर भनेको होल नम्बर हो, 1 2 3 4। यसको सही एन्सर रहेको छ अप्सन बी 14। इभन इन्टिजर भन्न बित्तिकै 2ले मल्टिप्लाई जाने, 20देखि 50 बिचका भनेपछि 22, 24, 26, 28, 30, 32, 34, 36, 38, 40, 42, 44, 46, 48, यिनी चाहिँ 20देखि 50 बिचका इभन इन्टिजर नम्बर हुन्। त्यस्तै गरेर क्वेसन नम्बर 4 रहेको छ the sum of the ages of husband and wife is 70। श्रीमान श्रीमतीको उमेरको योग चाहिँ 470 रहेको छ। And the ratio of their age is 3:2, र तिनीहरू दुईजनाको एजको रेसियो चाहिँ 3:2 रहेको छ अरे। The age of husband is भनेको छ, हस्बेन्डको एज चाहिँ कति छ पत्ता लगाउनु भनेको छ। अप्सन एमा छ चाहिँ 20 वर्ष, अप्सन बीमा 42 वर्ष, अप्सन सीमा 32 वर्ष र अप्सन डीमा 35 वर्ष। यसको सही एन्सर रहेको छ 42। सुरुमा हामीले के गरौँ भन्दा सम भनेको छ, त्यही भएर यसको रेसियोलाई जोडिदिउँ, 3 प्लस 2 गरेर 5 निकालौँ। अनि त्यसलाई त्यो 5ले चाहिँ 70लाई भाग गरौँ। 70लाई 5ले भाग गर्दा 14 हुन्छ। 14 आएपछि चाहिँ हामीलाई हस्बेन्डको एज सोधेको छ। सुरुमा हस्बेन्डको रेसियो चाहिँ कति छ, 3 छ। 14लाई 3ले मल्टिप्लाई गर्दा 42 आयो। यदि वाइफको एज सोधेको भए 28 हुन्थ्यो, 14 इन्टु 2। अब क्वेसन नम्बर 5 रहेको छ the ratio of two number is 3:4 and their LCM is 180 भनेको छ। दुईवटा नम्बरको रेसियो 3 र 3:4 छ अरे र तिन दुईवटाको लोवर कमन मल्टिप्लायर चाहिँ 180 छ भन्छ। The second number is, second number कुन हो पत्ता लगाउनु भनेको छ। यसको अप्सनहरूमा दिएको छ option A 50, option B 45, option C 60 र अप्सन डी 15। यसको सही एन्सर रहेको छ अप्सन सी 60। अब यसलाई सिम्पली रूपमा बुझ्दाखेरि सपोज गरौँ एउटा नम्बर 3x हो भने अर्को नम्बर 4x हो। क्वेसन अनुसार चाहिँ के भन्छ, x into 3 into 4 equal to 180, जसमा चाहिँ x is equal to 180 divide by 3 is to 3 into 4 12, 12 चाहिँ उता गएर डिभाइड गर्यो, एक्सको भ्यालु आयो 15। Then अब फर्स्ट नम्बर निकाल्नु पऱ्यो। फर्स्ट नम्बरमा चाहिँ के छ, 3 अनि एक्स छ, 3 इन्टु 15 गर्दा 45, अनि सेकेन्ड नम्बर चाहिँ 4 is to x, 4 into x, 15 into 4 गर्दा 60। यसरी चाहिँ यसको एन्सर 60 आएको। त्यस्तै गरेर क्वेसन नम्बर 6 रहेको छ, Monthly income of Ram is rupees 9600। रामको एक महिनाको कमाइ चाहिँ 9600 छ भन्छ। He spend 75% of monthly income. उसले आफ्नो मासिक आम्दानीको 75% चाहिँ खर्च गर्छ भनेको छ। अनि how much money he save per month, उसले प्रत्येक महिना चाहिँ कति कति पैसा सेभ गर्छ भनेको छ। यसको अप्सन छ एमा 2400, बीमा 2000, सीमा 2200 र डीमा 2600। अब हामीले यसको सही एन्सर रहेको छ 24,000, अप्सन ए। यसलाई कसरी निकाल्ने भन्दाखेरि उसले टोटल कमाइ भनेको उसको 100% छ, जसमा चाहिँ उसले 75% चाहिँ खर्च गर्छ भनेपछि उसले बचत गर्छ 25%, जसमा चाहिँ 9600को 25% चाहिँ कति हुन्छ, 2400। यसरी निकालेको। त्यस्तै गरेर क्वेसन नम्बर 7मा रहेको छ, If A and B together can complete a work in 15 day, यदि ए र बीले चाहिँ सँगसँगै मिलेर काम गर्यो भने एउटा काम चाहिँ 15 दिनमा गर्न सक्छन् भन्छ, र बीले एक्लै गर्यो भने चाहिँ त्यो कामलाई 20 दिन लाग्छ अरे। How much day A can complete same work alone भन्छ। एले चाहिँ त्यो सोही काम कति दिनमा एक्लै गरेर सिद्ध्याउन सक्छ भन्छ। यसको अप्सनहरू रहेको छ, अप्सन ए 60 दिन, अप्सन बी 45 दिन, अप्सन सी 40 दिन र अप्सन डी 30 दिन। यसको सही एन्सर रहेको छ अप्सन ए 60 दिन। यसलाई सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दा A and B complete a work in 50 day, ए र बीले चाहिँ सँगसँगै काम गर्यो भने एउटा काम चाहिँ 15 दिनमा सिद्ध्याउँछन् भन्छ। त्यस्तै गरेर ए र बीले एक दिनमा चाहिँ कति काम सिद्ध्याउँछन् भन्दा 1/15। त्यसै गरेर अर्को छ बीले चाहिँ एउटा काम चाहिँ सोही काम चाहिँ कति दिनमा सिद्ध्याउँछ, 20 दिनमा सिद्ध्याउँछ। बीले चाहिँ एक दिनमा कति काम सिद्ध्याउँछ भन्दाखेरि 1/20। अब चाहिँ एले कति दिन काम गर्यो भनेर निकालौँ। त्यसको लागि के गर्ने, 1/15 माइनस 1/20 गर्ने, अनि यिन दुइटाको कमन फ्याक्टर ल्याउने जसको चाहिँ 60 हुन्छ, अनि 15 चौको 60 माइनस 20 तिया 60, एक बाई यो सिम्प्लिफाई गर्दा 1/60 आयो। जुन काम चाहिँ एले चाहिँ सोही काम चाहिँ कति दिनमा सिद्धाउनु रहेछ, 60 दिनमा सिद्धाउनु रहेछ भन्छ। यसरी 60 दिन आएको एन्सर। त्यस्तै गरेर क्वेसन नम्बर 8 रहेको छ, What will come at the place of question mark, question मार्कको ठाउँमा चाहिँ कुन नम्बर हुन्छ भनेको छ। यस जहाँ रहेको 1, 9, 25, 49, what र 121। अप्सन दिएको छ ए 81, बी 100, सी 90 र डी 95। यसको माथि क्वेसनको सिक्वेन्स हेर्दाखेरि चाहिँ यो स्क्वायर रुट रहेको छ। सुरुमा छ कुन कुन नम्बरको स्क्वायर रुट छ भन्दाखेरि हेर्दाखेरि 1 को स्क्वायर 1 हुन्छ, त्यसै 2 को स्क्वायर 4 हुन्छ, 4 यहाँ छैन, 3 स्क्वायर 9, 9 छ, 4 को स्क्वायर 16 यहाँ छैन, 5 को स्क्वायर 25। यो सिरिज अनुसार हेर्दाखेरि चाहिँ यो अड नम्बरको स्क्वायर रहेको छ। 1 को स्क्वायर, 3 को स्क्वायर, 5 को स्क्वायर, त्यसपछि 7 को स्क्वायर 49, त्यसपछि 11 को स्क्वायर 121। यो दुइटाको बिचमा चाहिँ कुन अड नम्बर छुट्यो भन्दा 9 छुट्यो, जसको स्क्वायर रुट चाहिँ कति हुन्छ, 81। सोही अनुसार यसको एन्सर रहेको छ अप्सन ए 81। त्यस्तै गरेर क्वेसन नम्बर 9 रहेको छ, If women code is 1 2 3 4 5, वोमेनको कोड चाहिँ 1 2 3 4 5 हो, and servant code is 6 7 8 9 4 5 0, सर्भेन्टको कोड चाहिँ यो हो अरे है। Then the code of voters, भोटर्सको code के हो भन्छ है। अब अप्सन एमा, बीमा, सीमा, डीमा हेर्न सक्नुहुन्छ, यहाँ दिएको छ। अब हामीले चाहिँ यो दिएको लेटर अनुसार चाहिँ हामीले यसको कोड छुट्याउन सक्छौँ। सुरुमा भोटर भी, माथिको हेर्ने वोमेन र सर्भेन्टमा भी कतिमा छ भन्दा सर्भेन्टमा छ चौथो नम्बरमा, चौथो नम्बरको नम्बर रहेको छ 9। यहाँ यो अप्सनहरू सबैमा 9 छ, योबाट पत्ता लगाउन सकिएन। अब ओ हेर्ने, ओ कुनमा छ, वोमेनको डब्लुओ छ, सेकेन्ड नम्बर हो 2।
यहाँ हेर्ने, 9 पछि 2 कुनमा छ? बीमा। यसको सही एन्सर रहेको छ अप्सन बी, 920786। यो चाहिँ भोटरको कोड रहेको छ। त्यस्तै गरेर क्वेसन नम्बर 10 रहेको छ, Hari invest some money in a bank at rate of 6% per annum भन्छ। हरिले केही रकम चाहिँ एउटा ब्याङ्कमा इन्भेस्ट गरेछ वार्षिक 6% ब्याजको दरले। At simple interest after 9 years he get भन्नु पर्ने, he get ₹8470। उसले चाहिँ 9 वर्षपछि साधारण ब्याज अनुसार चाहिँ 8470 रुपियाँ पाएछ। How much did he invest भन्छ। उसले चाहिँ कति लगानी गरेको थियो? यसको अप्सनहरू रहेको छ ₹5250, option B 6550, option C 6400 र अप्सन डी 5500। यसको सही एन्सर रहेको छ अप्सन डी 5500। यसलाई सिम्प्लिफाई गरेर हेरौँ। यहाँ चाहिँ के दिएको छ? Amount is equal to principal plus interest। यसले चाहिँ टोटल पाएको रकममा चाहिँ के छ भन्दाखेरि पैसा पनि छ र ब्याज पनि छ, दुइटै छ। अमाउन्ट भनेको 8470 equal principal हामीले पीले सङ्केत गर्छौँ र सिम्पल इन्ट्रेस्टको फर्मुला इक्वल पिटिआर बट्टे 100। त्यसै गरेर 8470 भयो इक्वल टु पी प्लस, अब भ्यालु राखौँ, पीको भ्यालु छैन, टीको टाइम भनेको 9 वर्ष दिएको छ। त्यसपछि इन्ट्रेस्ट रेट चाहिँ कति छ? 6% छ, डिभाइड बाई 100। अब क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दा 8470 मल्टिप्लाई 100 भयो। त्यसपछि पीलाई 100ले मल्टिप्लाई गर्दा 100 नै 100 पी भयो, प्लस 9 6 54 पी। अब जोडौँ, यता मल्टिप्लाई गरौँ, 8470 इन्टु 100 गर्दाखेरि 847000 डिभाइड बाई 100मा 54 जोड्दाखेरि 154। अनि यसलाई भाग गर्दाखेरि चाहिँ आयो यसको एन्सर 5500। धन्यवाद, हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूले यो भिडियो कस्तो लाग्यो, केही सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, अब मिल्छ अर्को भिडियोमा, तबसम्मको लागि टाटा बाई बाई।